अबै त्यस्तो भन्नुभयो। तिम्रो दादा खोइ। अनि मैले चाहिँ यत्रो ठुलो के ल्याएछ भन्ने भएको क्या। पछि त अनि त्यो बाहिर कार्टुन हेर्दै चिनिहाल्छ नि। कहाँ जाने बाटो छोडिदिनु हो। ल ल ल, बाहिर निक्लिँदैछु भने देख्न सक्नुहुन्छ क्या दामी पाराले होइन बाफ उडिराखेको। के लिएर आएको? ओ my God, भने के ल्यायो आज छोरोले? ओ के ल्याएछ त आज छोरोले, कसले के पठाइदिएछ जस्तो पनि भएको क्या एकछिन चाहिँ। उफ। हेलो साथीहरू, नमस्कार, welcome back to my channel. New day new भ्लगको साथमा फेरि पनि हामी एउटा नयाँ भिडियो नयाँ भ्लग लिएर आइसकेको छौँ। एकदमै धेरै जाडो छ अनि अघिसम्म चाहिँ हामी हिटरमा बसिरहेको थियौँ भने अब चाहिँ खाना बनाउनु पर्ने छ। अनि त्यही भएर सो साथीहरू अब हामी चाहिँ खानाको तयारी गर्न लाग्दैछौँ। रातिको टाइम छ, रातिको खानाको लागि भन्दै साथीहरू आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् साथीहरू। एकदमै धेरै जाडो छ, आफ्नो केयर गर्नु, तातो पानी खानु अनि सो साथीहरू तातो न्यानो लुगाहरू लगाउनु अनि धेरै बाहिर हावामा नहिँड्नु भन्न चाहेँ भनेदेखि सो साथीहरू आज पनि दिनभरि एकदमै धेरै चिसो भएको कारणले गर्दा सानो बाबु छ, बाबुलाई लिएर यताउता भ्लगको चक्करमा हिँड्ने कुरा भएन। सो घरमै बसेर बितेको छ, दिनभरि घरमै बसेर बितेको छ साथीहरू, घरको काम अनि यताउता गरेरै आजको दिन पनि। भनेदेखि अब बेलुकाको खानाको लागि तयारी म लाग्दैछु। अनि थाहा छैन साथीहरू आजको भिडियो के कस्तो हुन्छ अनि टपिक के रहन्छ अनि भिडियो के कस्तो हुन्छ, पुरा हुन्छ या हुँदैन, अब कि स्टार्ट गरेर मात्रै छोड्ने हो कि यस्तो पनि हुनसक्छ। यस्तो चाहिँ बार बार भइरहेको छ भनेदेखि फेरि पनि यस्तो पनि हुनसक्छ भनेदेखि सो साथीहरू आजको भिडियो पनि म सुरुवात गर्दैछु भनेदेखि भिडियोलाई फुल वाच गरेर साथ सपोर्ट गर्न नबिर्सिनु होला भन्दै भिडियोको सुरुवात गरेँ है त। ओह सानो राजा आफ्नै सुरमा हुनुहुन्छ, के गर्नु नि, खोक्दै खोक्दै के के गर्दै धन्दा गर्दै यता हुनुहुन्छ भने ठुलो छोरा जानुभएको छ पसलमा, हो कि होइन? दादा हजुर खोइ सानो तिम्रो दादा खोइ, औ पुकुलु आमा खोकी लागेर आमा कम त गाह्रो भएको छ र मेरो सानोलाई, खोकीले गाह्रो भएको छ भन न। कहाँ जाने बाटो छोडिदिनु हो। ल ल ल, बाहिर निक्लिँदैछु भनेदेखि उफ के भन्छ खालि कसले सिकायो के लिएर आएको? ओ my God, भने के ल्यायो आज छोरोले? के हो यस्तो? बाबा हजुरले पठाइदिनु भएको हो?
यस, यति भएन।
अन्डा चाहिँ फुट्ला अनि बाबा खोइ त अनि?
बाबाजी आफ्नो ड्युटीमा।
ए अनि लिएर आयो त छोरोले यत्रो सामान। आमामामा थाहा छैन?
खै के हो थाहा छैन।
अनि सोधिनौ के ल्याउनु के हो बाबा भनेर यो?
चुपै त भन्नु।
अब त्यस्तो भन्नुभयो, लिएर जा चुप्पो लागेर भन्नुभयो।
Yes yes yes.
Yes yes yes.
Unboxing हुन्छ।
ए कुकर पो त बरु मलाई थाहा भइसक्यो, म त के के न ल्याएको रहेछ भने त कुकर रहेछ। ए यहाँ टच बले हेर त।
अब लेख।
ए के अनबक्स गर्नु, यो कुकर त हो नि। अनि
कुकर भए पनि यो महाराजा हो त। यो चलेन भने, यो घरमा भएन भने खाना बन्दैन।
ए म त के के न ल्याएछ भनेर ओ आज यत्रो ठुलो त के हुन सक्छ।
ओह,
अनि त्यो सबै पर्दैन क्या खोल्न? ए बाबा पर्दैन।
यी साथीहरू, यता रहेको छ यसको पाइप। यत्रो यत्रो चाहिँ कसरी भयो थाहा छैन।
त्यो पनि हो कुकर खै अलिकति देखाउ त हेरौँ।
यो दुई दुईवटा कुकर। यो सानो हो, यो ठुलो हो।
ए, यो चाहिँ सानो।
अँ, यो सानो अनि यो ठुलो।
ओहो, भाइलाई, आमामामामा, भाइलाई, ए दादा अरे।
यत्रो ठुलो छ बक्स भने।
त्यो चाहिँ सानो हो क्या अरे?
अँ, इस, यत्रो ठुलो देख्नु हुँदैन इस।
ए, दुइटै उत्रै हो। खै देखाउ त खै।
यता हेरिस् नि त नपत्याए।
म त छोराले के के न ल्याएछ आज।
यस्तो काटेको अर्को दिएको छ नि फेरि।
सुन न मेरो कुरा, म त आज छोराले के के न ल्याएछ।
भन्नु न।
ओ my God, नयाँ सामान नदेखेकै कुरा आयो कि क्या हो जस्तो लागेको नि मलाई त। भरे भन्दा कुक्री कहीँ पो रहेछ।
साँच्ची कुरा भन्नु, यो हेर्नु।
आम्मामामै कराएको।
उत्रै त कहाँ हेर्नु?
त्यो सानो रहेछ, त्यो सानो रहेछ, यो ठुलो।
इस, यो अलि अर्को छ क्या, यो अलि यस्तो हेर्नु न त नपुग्छ।
अब संस्कारलाई पकाएर दिनु होला होइन
यो त हेर्नु न त साथीहरू, यसलाई अनप्याकिङ गरिराख्नु म फेरि।
भोलिदेखि। अनप्याकिङ होइन, प्याकिङ चाहिँ गरिरहेको छु भन न। संस्कारलाई यसलाई टुवाङ्ग टाउकोमा लगायो भने बेहोस हुन्छ होला। टुवाङ टुवाङ टुवाङ
यसलाई पनि लाग्यो भने बेहोस हुन्छ, त्योभन्दा यो ठुलो।
हो।
अँ।
साथीहरू, मैले चाहिँ देखेको थिइनँ नि त सुरुमै, अनि मैले चाहिँ यत्रो ठुलो के ल्याएछ भन्ने भएको क्या। पछि त अनि त्यो बाहिर कार्टुन हेर्दै चिनिहाल्छ नि कुकरको कार्टुन भनेर। के गर्नु, म चाहिँ ओ के ल्याएछ त आज छोरोले, कसले के पठाइदिएछ जस्तो पनि भएको क्या एकछिन चाहिँ। अब चाहिँ साथीहरू देख्न सक्नुहुन्छ मैले बेलुकाको खाना रेडी गरिसकेको छु भनेदेखि खानामा मैले बनाएको छु भात, अन्डा अनि टमाटरको अचार, सिलाम, धनियाँ राखेर अनि दाल बनाएको छु भनेदेखि तरकारीमा मैले बनाएको छु साग, आलु आज। र अब साथीहरू खाना रेडी भइसकेको छ भने एकदमै धेरै जाडो छ।
मलाई।
अब एकदमै धेरै जाडो छ भनेदेखि साथीहरू अब चाहिँ खाना खानु पर्ला जस्तो छ र मैले साथमा पानी पनि राखिसकेको छु भनेदेखि देख्न सक्नुहुन्छ क्या दामी पाराले होइन बाफ उडिराखेको छ। हुन्छ साथीहरू, आजको भिडियो यस्तै नै रह्यो भन्दै साथीहरू अब चाहिँ म खाना खान्छु। भिडियो चाहिँ यहाँसम्म हेरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद भन्दै अब म खाना खाँदैछु। र सो साथीहरू आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै फेरि पनि भोलिको दिन अर्को न्यू डे न्यू भ्लग लिएर आउने नै छु भन्दै आजको लागि bye bye, see you, good night.